समयमै फल्ने र राम्रो चामल निस्कने आशामा गरिमा जातको भारतीय धान लगाएका चितवनका किसान बाला नलागेपछि समस्यामा परेका छन्। बाला नलाग्नुका कारण बुझिदिन किसानहरू स्थानीय तह र कृषि ज्ञान केन्द्रको ढोका नै ढकढकाउन पुगेका छन्।
सावित्री लगायत अन्य जातको धान लगाएका किसानको खेतमा अहिले धानको बाला झुल्दैछ, तर गरिमा जातको धान लगाएका किसानको खेतमा बाला समेत लागेको छैन। धान रोपेको 110 दिनसम्ममा पनि बाला नलागेपछि किसान हैरान भएका छन्।
बिउ बिजन बेच्नेले हामीलाई झुक्क्याएर के अरे यो अर्कै बिउ हामीले गरिमा भनेर लगाएको हौँ नि, हामीले त अर्थ भनेर लगाएका त होइनौँ। त्यसो भएको हुनाले हामीलाई अब यो बालीको क्षतिपूर्ति दिनु पर्यो।
मेरो 19 कट्ठा खेत छ, 19 कट्ठामा मैले यही मात्र धान लगाएको छ। मेरो परिवार अब यो एक वर्ष कसरी बाँच्ने हो यो ठेगान छैन।
चितवनमा सबैभन्दा बढी पूर्वी क्षेत्र रत्ननगर, खैरहनी र राप्ती नगरपालिकाका किसान बाला नलाग्ने समस्याबाट पीडित छन्। राम्रो धान उत्पादन हुने आशमा एउटै किसानले 3 बिघासम्ममा गरिमा धान लगाएका थिए।
दुई बाली क्षति हुने भयो र नेपाल सरकारले सम्बन्धित निकायले, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र त्यो डिपोले कसरी हुन्छ एक बाली चाहिँ किसानले दिनैपर्छ। यदि नदिएमा किसानले कुनै हालतमा छोड्दैन र आन्दोलन मचाउँछ।
किसानको गुनासोपछि सरकारवाला निकायको विज्ञ टोली खेतमै पुगेर अनुसन्धान गरेको छ। उनीहरूले गरिमा जातको साटो अन्य जातको धान हुन सक्ने शङ्का गरेका छन्। डिएनए परीक्षणका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रलाई समेत पठाइएको छ। ती सबै प्रतिवेदनको आधारमा कृषि ज्ञान केन्द्रले कारबाही र क्षतिपूर्तिको प्रक्रिया अघि बढाउने तयारी थालेको छ।
सूचीकृत हुँदाखेरिको जुन हामीसँग भएको जात र यो जात एउटै हो कि होइन, हामी पहिला त्यो निर्कुल गर्नु जरुरी छ। त्यसको लागि हामी डिएनए परीक्षणको लागि अनुरोध गरेका छौँ र यदि त्यो होइन र गरिमा भनेर अर्कै जात बेचिएको रहेछ र त्यसको कारणले गर्दाखेरि किसानको चाहिँ क्षति भएको छ भने सम्बन्धित पक्षबाट क्षतिपूर्ति, किसानलाई क्षतिपूर्ति भराउने गरी र अन्य थप कानुनी कारबाहीहरू हामी अगाडि बढाउँछौँ।
अहिले चितवनमा गरिमा जातको धान लगाइएको क्षेत्रफलको लागत सङ्कलन सुरु भएको छ। जिल्लामा यस वर्ष 28,000 हेक्टरमा वर्षे धान लगाइएको छ। जिल्लामा करिब वार्षिक 1 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, राप्ती, चितवन।